जिल्ला प्रशासन कार्यालयको अगुवाईमा सम्बन्धित क्षेत्रको यातायात व्यवस्था विभागका क्षेत्रीय कार्यालयहरूबाट रुट पर्मिट लिनुपर्ने प्रावधान छ। अहिले नागम गमगढी सडक खण्ड बाहेक अन्य जिल्ला जोड्ने कुनै पनि सडकमा गाडी गुडाउने अनुमति छैन। गमगढीदेखि उत्तर सोरु गाउँपालिकाको तारापानीसम्म 23 किलोमिटर सडकमा अहिले ट्र्याक्टर तथा साना सवारी साधन रुट पर्मिट बिना नै चलेका छन्। यस्तै तारापानीदेखि कालै र सोरुकोट सडकको अवस्था उस्तै छ। यता यातायात व्यवसायी र स्थानीय प्रशासनको रुट पर्मिटका विषयमा आआफ्नै दावी रहँदा कच्ची तथा धुलाम्य सडकको यात्राले यात्रुहरूको ज्यानको जोखिम पनि उस्तै छ।
सदरमुकामदेखि त्यो बाहिरको क्षेत्रहरूमा पर्मिट छैन। अब हाम्रो यो सेवाको लागि, जनताको सेवाको लागि हाम्रो गाडीहरू हामीले आफू घाटा खानलाई, क्षति भएपछि आफै घाटा खान लागि पनि हामीले गाडीहरू अब त्यहाँ दौडाइरहेको छौँ, कुदाइरहेको छौँ। र त्यसपछि त्यो ठाउँको लागि पर्मिट लिनुको लागि हाम्रो यो राजनीतिक दलबाट, राजनीतिक क्षेत्रबाट अनि त्यसको प्रशासनबाट हाम्रो यो ताकेता लगाइरहेको छौँ। तर ताकेता लगाए पनि अहिलेसम्म हाम्रो यो काम अगाडि बढेको छैन।
जिल्ला प्रशासन कार्यालयले भने अहिलेसम्म रुट पर्मिट लिन नआएको बताएको छ। पर्मिट लिन आए अवस्था हेरेर दिन सकिने प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले बताउनुभयो।
रुट पर्मिट नलिकन सवारीहरू, सार्वजनिक सवारीहरू यातायात चाहिँ चलाउन नहुने हो। अब यो रुट पर्मिटको काम यातायात व्यवस्था विभागले गर्छ। त्यसको लागि हामीले चाहिँ अब आवश्यक भएर उपयुक्त भएमा हामीले सिफारिससम्म गरिदिने कुरा हो। सिफारिसको लागि माग गरेर कुनै पनि व्यवसायीहरू आउनु पनि भएको छैन। त्यसैले यो रुट पर्मिटको लागि माग आएदेखि हामीले चाहिँ के कस्तो अवस्था छ, सडकको अवस्था हेरेर रुट पर्मिटको लागि सिफारिस गर्न सक्छौँ।
मुगु जिल्लामा रुट पर्मिट नलिई प्राय सडकमा रारा छायानाथ यातायात, काँक्रे यातायात, कान्जिरुवा यातायात, बुलबुले यातायातका सवारी साधनहरू चलेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।